पछिल्लो समय ओली नेतृत्वको सरकारले भुटानी बन्धुदेखि भ्रष्ट जोगाउन र आफू जोगिन बनेको सरकारको आरोप खेपिरहेको बेला भ्रष्ट जोगाउने 5 वर्षे हदम्यादको कालो कानुन पास गरेर काला करतुतलाई सेतो बनाउने खेलमा दिलो ज्यान दिएर लागेको सरकार अन्तत असफल भएको छ। स्वतन्त्र युवाहरूको आन्दोलनदेखि प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले समेत संसदमा जमेर सरकारको भ्रष्ट जोगाउने कानुनको विरोध गरेपछि अन्तत सरकार घुँडा टेक्न बाध्य भएको हो। भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक 2059मा प्रस्तावित भ्रष्टाचारमा 5 वर्षे हदम्यादको कानुन बनाएर संसदबाट पास गर्ने र भ्रष्टाचार र अनियमितता गरेको खबर सुनेको 5 वर्षमा स्वत भ्रष्टाचार डिसमिस भएर सकिने र भ्रष्टलाई कानुनले नछुने कानुन संसदबाट पास गरेर त्यसैको आडमा गिरिबन्धु नक्कली भुटानी शरणार्थी यति ओम्नी वाइडबडी जस्ता खर्बौंका घोटाला पचाएर मस्ताराम निदाउने शीर्ष दल नेपाली कांग्रेस र एमालेका नेताको सपना चकनाचुर भएको छ। भ्रष्टाचारमा 5 वर्षीय हदम्याद प्रतिनिधि सभामा टेबल गरेपछि ओली नेतृत्वको सरकारको चौतर्फी आलोचना भएको थियो। सडकमा युवाको आन्दोलन र सदनमा प्रतिपक्षको घेराबन्दीले सरकार अन्तत ब्याक हुन बाध्य भएर आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा हदम्यादको बुँदा सर्वसहमतले हटाएको हो। यद्यपि भ्रष्टाचार सम्बन्धी 5 वर्षे हदम्याद पारित गर्दा सरकार नै ढल्ने स्थिति निम्तिएपछि अन्तत सरकार ब्याक हुन बाध्य भएको कैयन राजनीतिक विश्लेषकहरूको बुझाइ छ। नेपाली कंग्रेसभित्र महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले खुलेरै 5 वर्षे हदम्यादको विरोध गर्दै आएका थिए, जसले गर्दा सत्ताको प्रमुख दल नेपाली कंग्रेसभित्रै दुई मत भएर संसदभित्रै प्रतिरोध हुन थालेपछि अल्पमतमा 5 वर्षे हदम्यादको कानुन पास नहुने बुझेका ओली नेतृत्वको सरकारले हदम्यादको प्रस्ताव फिर्ता लिएको हो। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सत्ताधारी दुई दल नेपाली कांग्रेस र नेकपा एमाले देश मिलीभगत लुट्न भ्रष्टाचारको हदम्याद बनाएको भनेपछि राजनीतिक वृत्तमा खैला बैला मचिएको थियो। सभापति रविले 5 वर्ष हदम्यादको कानुन पारित गर्न आफ्नो लास भएर जानुपर्ने समेत चेतावनी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकतम सांसदले डटेरै प्रस्तावित हदम्याद कानुनको विरोध गरेका थिए। सबैको विरोधका बावजुद कानुन पास गर्न लाग्दा बङ्गलादेशको जस्तो घटना दोहोरिन सक्ने डरले फिर्ता लिएको हुन सक्ने राजनीतिक जानकारहरूको भनाइ छ। भ्रष्टाचार निवारण संशोधन विधेयक 2059मा प्रस्तावित भ्रष्टाचारमा 5 वर्ष हदम्यादको व्यवस्था हटाउने विषय राज्य व्यवस्था तथा सुशासन समितिले टुङ्ग्याएको छ। शुक्रबार बसेको समितिको बैठकले हदम्यादको प्रस्ताव हटाउने विषयमा सर्वसहमतिले निर्णय गरेको हो। समितिको छलफलमा बोल्दै गृहमन्त्री रमेश लेखकले 5 वर्ष हदम्याद हटाउन सरकार तयार रहेको बताएका थिए। सरकारका तर्फबाट सरकारले नै प्रस्ताव गरेको फिर्ता लिन तयार रहेको बताएपछि सांसदहरूले धन्यवाद दिएका थिए। विधेयकमा रहेको 5 वर्ष हदम्यादको विषय अत्यन्त पेचिलो थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भने भ्रष्टाचार निवारण विधेयकको दफा 16मा रहेको भ्रष्टाचारमा 5 वर्ष हदम्याद हटाउने विषय सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। अबको छलफल यस बाहेकका विषयमा केन्द्रित हुनुपर्ने सभापतिले बताए।
जनताले विश्वास गर्न नसकेपछि हामीले विश्वास गर्नको लागि विश्वास गर्नु हामी पनि छौँ, कुनै बेलामा हामी थिएनौँ होला सदनमा, अहिले त हामी पनि छौँ भनेर जनतालाई आश्वस्त पार्नको लागि मैले नै भनेको हुन दिँदैनौँ, हामी भनेको हौँ, कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर हामीले भनेको। किनकि विश्वास गर्ने आधार छ त, उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त। कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन्, हामी विश्वस्त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको विश्वास भएन जनतालाई। मानिसहरूले चाहिँ क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ। त्यही कुरा नै मैले भनेको
यो चाहिँ एक हिसाबले जित नै भयो होइन।
वास्तवमा कसको जित?
हो।
अब हामीले जोड दिने भनेको योभन्दा ठुलो कुरो छ, नीतिगत निर्णय, केलाई निर्णय मान्ने, केलाई भ्रष्टाचार मान्ने होइन, कसरी गर्ने निर्णय, त्यतातिर चाहिँ अब जोड दिने हो कि छोड्ने त होइन होला नि त।
हो त तिनै अब एउटा कुरा, ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ।
ल
मान्नुहोस् एकैछिनलाई ललिता निवास, ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त।
सहसचिव उपसचिव
गुठी खडा गरेर के के प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ, पाइँदैन। नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ। अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी हो। यस्ता कुराहरूमा याद गर्नुपर्छ। नीतिगत अर्को महत्त्वपूर्ण, तपाईँले अहिले भन्नुभयो नि, यो सबैभन्दा महत्त्वपूर्ण कुन हो नीतिगत कुरा, कसरी गरिएको कुराले त्यसको व्याख्या के हो, त्यसको परिधि के हो, त्यसको परिभाषा के हो, त्यो पनि यहाँ व्यवस्था हुनुपर्छ भनेर हामीले एकदम स्पष्ट हुनुपर्छ के हो त्यो नीतिगत भनेको।
स्पष्ट हुनु पर्यो नि।
त्यस कारणले मैले भनिहालेँ अघि, मन्त्री परिषद ऐनले हुँदैन भनेको चिज यहाँ मन्त्री परिषद लगिदिएपछि चाहिँ हुन्छ भनिदिएपछि अनि कर्मचारीहरू पर्ने, निर्णयकर्ताहरू नपर्ने भने यस्तो यस्तो गर्नु हुँदैन, यो गलत चिज हो।
हात काँपिहाल्छ नि उनीहरूको।
त्यस कारणले अब यसपछिको अर्को पेचिलो विषय भनेको नीतिगत कुरा हो। यो नीतिगत कुरामा पनि हाम्रो खबरदारी निरन्तर रहनेछ र हामीले पिपुललाई कमिटमेन्ट, मैले मेरो चाहिँ आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो। उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरू हेरिसकेको छ। टेस्टेड मान्छेहरू कुरा हामीले धेरै सुन्नु जरुरी छैन। हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ। 34-35 वर्ष टेस्टेड भएछ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ।
हजुर, यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि यहाँ।
हामी बोल्छौँ भने हुँदैन, हुँदैन भने चाहिँ हुँदैन। त्यो त जोडिरहनु, जिन्दगीभरि जोडिरहनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग,
अरू हुनु पऱ्यो नि केही। मन्त्री हुँदाखेरि केही उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माला लगाएर मन्त्री बनाएको हामीसँग छैन। हामी त आउनुभन्दा अगाडि काहीँ कतै केही न लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण भएको छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो नि।
तर तपाईँलाई सहकारीले नै लगभग सकियो जस्तै छ, त्यस्तै वातावरण देखिन्छ, त्यस्तै देखिन्छ, जहाँ गयो सहकारी सहकारी।
सकियो र त्यस्तो लाग्यो तपाईँलाई? अझ धेरै भन्छन्, भन्न दिनुपर्छ।
अर्को अख्तियारको यही विषयमा
प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन। भनिरहेर अब मैले के गरौँ, त्यसलाई सुन्नु बाहेक मैले के गर्न सक्छु र?
अर्को विषय यही विषय के अर्को भन्दा नि
हस्, धन्यवाद।
त्यो तपाईँको
जस्तो अख्तियारलाई निजी क्षेत्रसम्म विस्तार गर्ने कुरो छ नि, यसमा चाहिँ तपाईँको स्ट्यान्ड के रहन्छ अब? किनभने दफावारमा अब आउला,
निजी क्षेत्र चाहिँ यो नहेरिकन निजी क्षेत्र कसैले नहेर्ने भन्ने कुरो हुन सक्दैन। निजी क्षेत्रमा पनि नियामक निकाय बलियो हुनुपर्छ भन्ने छँदैछ।
नियामक निकाय छँदैछन् उनीहरूका भन्ने छ।
त्यसलाई अख्तियारको दायराभित्र ल्याउने नल्याउने कुरामा चाहिँ व्यापक छलफल गर्नुपर्ने हुन्छ। यसको अर्थ म यो भनिरहेको छैन कि निजी क्षेत्रलाई हेर्दै नहेरौँ भनिरहेको छैन, निजी क्षेत्रलाई पनि हेर्नुपर्ने हुन्छ। तर निजी क्षेत्रलाई कुन ढङ्गले हेर्ने, कसले हेर्ने, कुन तरिकाले नियमन गर्ने भनेको चाहिँ हेर्नुपर्छ है त।
सभापतिज्यू, यो सभापतिज्यू, यो महामन्त्री निष्कासन र बर्खास्तको यो चाहिँ
हस्, धन्यवाद।
ए त्यो पुरानो भयो क्या अब।
सुदूरपश्चिमको महामन्त्री पनि बर्खास्त भयो क्या फेरि?